नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यो भिडियोमा मैले आश्विन महिनाको राशिफलसँग जोडेर कुरा गर्नेछु र आश्विन महिनामा तपाईको जीवनमा के कस्तो हुँदैछ, कसरी परिवर्तन गर्न चाहनुहुन्छ जीवनलाई, कुन क्षेत्रमा तपाईले फोकस गर्नुपर्नेछ, कुन क्षेत्रमा तपाई हुनुहुन्छ र कुन क्षेत्रसँग सम्बन्धित कुरामा समस्या छ, त्यो समस्या छ भने समस्या छ, छैन भने राशिगत हिसाबमा के राम्रो हुन्छ त्यो मैले भन्नेछु। सबैभन्दा पहिले मेष राशि हुनेछ।
मेष राशि,
मेष राशिको राशि स्वामी मङ्गल हुन्छ। मङ्गल छैटौँ स्थानमा छ र सूर्यको जुन राशिगत गोचरीय हिसाब हुन्छ आश्विन महिनामा, त्यो छैटौँ स्थानमा सुपराक्रम योग बनेको अवस्था छ। सूर्य र मङ्गलको सुपराक्रम योग छैटौँ स्थानमा गोचरीय हिसाबमा चन्द्रमाको हिसाबमा परेको कारणले गर्दा तपाईको शत्रु परास्त हुने हुन्छ। नयाँ लोनहरू लिन सक्नुहुनेछ, पुरानो लोनहरू तिर्न सक्नुहुन्छ अथवा लामो समयदेखिको पेन्डिङ समस्याहरूलाई हटाउन सक्नुहुनेछ। आत्मविश्वासमा राम्रो हुन सक्ने अवस्थितिहरू हुन्छ। तपाईलाई कसैले विरोध गर्दैछ तपाईको लागि भने तपाईको जीवनमा चाहिँ अझ त्यसमा कुनै किसिमको चाहिँ तपाईको इन्सपायर भएको महसुस हुन सक्ने हुन्छ। साम, दाम, दण्ड, भेद यो चारैवटा नीति अपनाएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ र तपाईको एउटा राजयोग वा राजयोग एक्टिभ हुने समय छ मेष राशिको लागि। त्यसैले तपाईले जस्तोसुकै परिस्थितिको पनि सामना गर्नुपर्ने हुनसक्छ। कतिको अवस्थामा कोर्ट केसको अवस्थिति हुन सक्ने हुन्छ, कतिको अवस्थामा चाहिँ लोनको कारणले गर्दा चुनौती आउन सक्ने हुन्छ, तर सबै कुराहरू अन्तिम सम्ममा राम्रो भएर जान सक्ने हुन्छ। अन्त्य भला त जगत भला भन्ने तपाईले सुन्नुभएकै होला मेष राशिको लागि। त्यो अन्तिम भलो भयो भने तपाईको जगत भलो हुन्छ भन्ने हुन्छ। यो अन्त्य भला त जगत भलाको नियम लागू हुनेछ। सन्तानको क्षेत्रबाट तपाईलाई साधारण चुनौती हुन सक्छ। घर परिवारको सुखमा कमी हुन सक्ने हुन्छ, रिस बढ्न सक्ने हुन्छ। तपाईको प्रेसरको बिरामी हुनुहुन्छ भने प्रेसर बढ्न सक्ने अवस्थिति हुन्छ र तर पनि स्वास्थ्यमा सुधारको अवस्थितिहरू छ। आफ्नो स्वास्थ्यलाई मेन्टेन र केयर गर्न सक्नुहुनेछ, टाइममा औषधि खान सक्नुहुनेछ र तपाईको लागि विदेशबाट वा टाढाबाट इन्कम हुन सक्ने अवस्थिति हुन्छ अथवा आफ्नै ल्यान्डबाट पनि इन्कम हुन सक्ने अवस्थिति छ र कुनै न कुनै हिसाबमा नयाँ तरिकाबाट इन्कमहरू जोडिन सक्ने अवस्थितिहरू छ र यो समयमा तपाईले आफूलाई म्यानेज गर्नुपर्ने अवस्था हुन्छ। भलै सन्तानको क्षेत्रमा, पारिवारिक घर सम्बन्धको क्षेत्रमा समस्या भए पनि त्यसलाई म्यानेज गर्ने काम तपाईको हुन्छ, तर समयले तपाईको लागि के जुन कुरा दिँदैछ त्यो के निकै राम्रो हुन सक्ने अवस्थितिहरू छ र तपाईको एजुकेसनको क्षेत्रमा समस्याहरू उत्पन्न हुन सक्ने हुन्छ। आकस्मिक एजुकेसनमा समस्या आउन सक्ने अवस्थितिहरू छ र तपाईको के हुन्छ भने एक किसिमको घमण्ड बन्न सक्ने अवस्था हुन्छ। मैले यो काम गर्न नसकेँ वा मैले यो काम गरेर देखाएँ, यो अवस्थामा तपाईको लागि केही चुनौतीहरूको अवस्था पनि सामना गर्नुपर्ने हुन्छ र सामाजिक हिसाबमा पनि चुनौतीहरू अथवा चाहिँ पारिवारिक हिसाबमा पनि चुनौतीहरू, धेरै क्षेत्रबाट चुनौतीहरू भएको अवस्थाले तपाईले अगाडि बढ्नको लागि शत्रुहरूलाई परास्त गर्दै अगाडि बढ्न सक्नुहुनेछ। कुनै खास राम्रो छ र यो एउटा अदृश्य शक्तिको स्थान पनि हो छैटौँ स्थान र छैटौँ स्थानमा सूर्य र मङ्गल बुध सँगै बस्नु भनेको अदृश्य शक्तिको सपोर्ट रहनेछ, कुलपितृहरूको सपोर्ट रहने हुन्छ। यो सँगसँगै तपाईलाई दाता, विधाता, दैव, भावी सबै कुराले चाहिँ सपोर्ट गर्न सक्ने अवस्थिति छ र मेष राशिको लागि शुभ समय छ।
वृष राशि,
अर्को राशि वृष राशि हुनेछ। वृष राशिको पञ्चम स्थानमा मङ्गल, सूर्य र बुधको अवस्थिति छ। तपाईले सेयर मार्केटको क्षेत्रमा लगानी गर्नुभएको छ अथवा आकस्मिक कुनै क्षेत्रमा लगानी गर्नुभएको छ, एकैचोटि ठुलो परिणाममा तपाईले आश्विन महिनामा, असोजको महिनामा आशा गर्नुभएको छ भने त्यो सम्भव छैन। सन्तानको क्षेत्रबाट पनि समस्याहरू आउन सक्ने अवस्थितिहरू रहन्छ। सन्तानको स्वभावमा परिवर्तन भएको देख्न सक्नुहुनेछ र तपाईलाई ठुलो महत्त्वाकांक्षा कसैले दिन सक्ने अवस्थिति हुन्छ कि मैले यो गरिदिन्छु भनेर। जबसम्म तपाईको हातमा पर्दैन वा ब्याङ्क ब्यालेन्स तपाईको अकाउन्टमा पर्दैन तबसम्म विश्वास नगर्नुहोस्, विश्वासमा धोका हुन सक्ने अवस्थितिहरू छ र तपाईको शत्रुहरूमाथि अलिकति हाबी हुन खोज्नुहुनेछ, त्यो कारणले गर्दा केही समस्याहरू आउन सक्ने हुन्छ। शत्रुहरूले सताइरहेको अवस्था पनि हुन सक्छ वृष राशिको लागि र यो कुराबाट पनि अगाडि निस्किनको लागि तपाईले आत्मविश्वासले अगाडि जान सक्नुहुनेछ। तपाईको अर्को कुरा, तपाईको घर परिवारमा खुसीमा कमजोरीहरू देख्न सक्नुहुनेछ। यो सँगसँगै एजुकेसनको क्षेत्रमा तपाईको चुनौतीको अथवा अप्ठ्यारोको सामना गर्न सक्नुहुनेछ। इन्कम भलै तपाईको लागि इन्कम राम्रो हुन थाल्ला अथवा इन्कम चाहिँ तपाईको बढ्न थाल्ला वा दुई तिनतिर वा चार क्षेत्रबाट इन्कमको अवस्थिति आउला। यो कुराले मात्रै त लाइफ सम्भवको अवस्था हुँदैन। इन्कमको हिसाबमा, पैसाको हिसाबमा मात्रै पैसामा बल खोज्ने भन्दा पनि तपाईले आफ्नो बुद्धिमा बल खोज्नुभयो भने त्यो राम्रो हुन सक्ने अवस्था हुन्छ। बुद्धि स्थानमा ग्रहहरूको संयोग छ, त्यसैले आफ्नो जुन घमण्ड छ, घमण्डमा भन्दा पनि त्योभन्दा बाहिर रहेर तपाईले आफ्नो बुद्धिमा चाहिँ विशेष गरेर बल खोज्नुभयो भने तपाईको लागि राम्रो हुन सक्ने अवस्थितिहरू रहन्छ। आत्मविश्वासको हिसाबले, जिम्मेवारीको हिसाबले, सामाजिक जिम्मेवारीको हिसाबले, पारिवारिक उत्तरदायित्वको हिसाबले त तपाईको लागि निकै उत्तरदायित्वहरूको बन्द गर्नुपर्ने अवस्था हुन्छ। वा तपाईँको पार्टनरसिपमा बिजनेस छ अथवा कुनै न कुनै हिसाबमा तपाईँ अगाडि बढिरहनु भएको हुन्छ, तपाईँको जब छ, करियर छ, यो सम्पूर्ण कुरालाई चाहिँ तपाईँले आफ्नो बुद्धिपूर्वक सम्हाल्नुपर्ने अवस्था छ। वृषभ राशिको लागि एजुकेसनको क्षेत्र सामान्य, शत्रुहरूको क्षेत्र सामान्य, वैवाहिक जीवनको क्षेत्रमा साधारण मात्रै हुन सक्ने अवस्थितिहरू हुन्छ। मेरो लागि केही नराम्रो छ भनेर भन्नुहुन्छ भने केही पनि नराम्रो छैन, तपाईँको लागि सबै शुभै शुभ हो। तर खास कुरा तपाईँको बुद्धि र विवेकसँग भर पर्न सक्ने अवस्था छ र तपाईँको कस्तो किसिमको ज्ञान तपाईँमा प्रस्फुटन हुन्छ वा तपाईँलाई कुन कुराले सपोर्ट गरिरहेको छ त्यो कुराभन्दा अलग हुनुहुन्छ वा प्रकृतिको नजिक कसरी हुनुहुन्छ र तपाईँको चाहिँ दैनिक नित्यकर्म कसरी चलिरहेको छ यो कुरामा निर्भर गर्ने हुन्छ। र आफूलाई सही क्षेत्रमा सम्हालेर अगाडि बढ्नुभयो भने हर हालमा तपाईँको राम्रो हुन सक्ने अवस्था छ र तपाईँको आत्मविश्वास, मान सम्मान, प्रगति, सामाजिक इज्जतको अवस्था, यो सबै क्षेत्रबाट इन्कमको अवस्थितिले तपाईँलाई एउटा उचाइमा पुर्याउन सक्ने अवस्था हुन्छ। आश्विन महिनाको लागि वृषभ राशिको लागि शुभ छ। सम्बन्धको, रोमान्टिक लाइफको क्षेत्र, लभ सम्बन्ध र एजुकेसनको क्षेत्रमा आफूलाई सही तरिकाले म्यानेज गरेर अगाडि बढ्न सक्नुहुनेछ।
मिथुन राशि,
अर्को राशि मिथुन राशि हुनेछ। मिथुन राशिको चतुर्थ स्थानमा मङ्गलको अवस्थिति छ, यो राम्रो होइन। मृत बुध, मृत मङ्गलको अवस्थिति छ। यो सँगसँगै बुध पनि चतुर्थ स्थानमै बसेको अवस्था छ, सूर्यसँग बसेको अवस्था छ, सूर्य पनि चतुर्थ स्थानमा छ। र मिथुन राशिको लागि घर परिवारलाई लिएर एक किसिमको झन्झट वा झगडाको सम्भावना, आर्ग्युमेन्ट्स वा कुनै चुनौतीको अवस्थाहरू रहन सक्ने हुन्छ मिथुन राशिको लागि। र तपाईँको खुसीमा कम छ, तपाईँले चाहिँ मेहनत गर्नुपर्ने, तपाईँको मेहनत चाहिँ अरू घर परिवारको सदस्य वा कोही रिलेटिभ्स वा बाहिरको मान्छेहरूसँग बाँडेर खानुपर्ने अवस्था हुन्छ। र जोसँग जति तपाईँले चाहिँ सेयर गर्न सक्नुहुन्छ त्यति राम्रो हुन चाहिँ। तर तपाईँलाई लाग्ला कि तपाईँको स्वार्थी भावना छ वा तपाईँ कसैलाई सहयोग गर्न सक्नुहुन्न वा तपाईँलाई चाहिँ दुई पैसा सहयोग गर्दैमा तपाईँको चाहिँ अलिकति तनावको अवस्था महसुस हुन्छ, यो किसिमको नेचर छ भने त तपाईँलाई गाह्रो हुन सक्ने अवस्था हुन्छ। तर यो नेचर छैन, तपाईँको एकदमै उदार हुनुहुन्छ, व्यक्तित्व जिम्मेवारी एकदमै राम्रो छ, तपाईँले धेरै क्षेत्रमा चाहिँ धेरैलाई सहयोग गरेर आज यो पोजिसनमा आइसक्नु भएको अवस्था छ भने तपाईँको भन्दा बराबर राम्रो समय दोस्रो व्यक्तिको लागि हुने छैन। त्यसैले मिथुन राशिको लागि के कुरामा ध्यान दिनुहोस् भने तपाईँ कति स्वार्थी हुनुहुन्छ त्यो अनुसार तपाईँले फल पाउनुहुन्छ, कति त्यागी हुनुहुन्छ त्यो अनुसार फल पाउनुहुन्छ। तपाईँले आश्विन महिनामा तपाईँको लागि सकारात्मक ग्रहको अवस्थिति बुध नै हो। बुध चतुर्थको अवस्था तपाईँको कुनै नयाँ वाहन, नयाँ गाडीहरू खरिद गर्नु पर्ला, नयाँ घर जग्गा जमिनहरू खरिद गर्नु पर्ला, तपाईँले कुनै किसिमको सेयर खरिद गर्नुपर्ने अवस्थिति होला। यो सबै कुरामा बुद्धि विवेक र विचार पुर्याउनुहोस्। जति तपाईँले आफ्नो कपटताले कमाएको पैसाहरू छ भने यसमा चाहिँ चुनौती आउन सक्ने अवस्था हुन्छ। मैले यसो भनिरहनुभन्दा म के भन्छु भने तपाईँको मन जति सङ्लो वा फिका अवस्थामा छ अथवा जति सङ्लो अवस्थामा छ त्यति नै तपाईँको लागि राम्रो हुनेछ। मैले आश्विन महिनामा केही पनि पाइनँ, मेरो राशिले केही पनि दिएन भन्ने लाग्छ भने सबैभन्दा पहिले तपाईँमा कुन किसिमको त्याग रह्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। जुन त्यागको फिडब्याक मात्रै यो जीवनको चाहिँ उपलब्धि हुन्छ। तपाईँ कुन कुरामा तपाईँको मन हलुङ्गो छ र कुन कुरामा मन गरुङ छ योसँग पनि सम्बन्ध बनाउँछ। तपाईँको प्रकृति, तपाईँको नेचर, तपाईँको शारीरिक बनावटले पनि काम गर्ने हुन्छ। त्यसैले यो आश्विन महिनामा तपाईँले आफ्नो जीवनको सुख खोज्नुभन्दा पनि आफ्नो सुख सकाएर दोस्रो मान्छेको लागि त्याग गर्नुहोस् र त्यो त्यागले तपाईँको लागि केही राम्रो गर्न सक्ने अवस्थितिहरू छ र मिथुन राशिको लागि शुभ छ। एजुकेसनको क्षेत्रमा सामान्य, सुखको हिसाबमा कमजोर, रोमान्टिक लाइफको हिसाबमा सामान्य, बिजनेसको हिसाबले सामान्य उतार चढावको अवस्था, इन्भेस्टमेन्टको हिसाबले सोचेर इन्भेस्टमेन्ट गर्नुपर्ने टाइम, वैवाहिक जीवनको हिसाबमा चाहिँ लाइफ पार्टनरको एक आपसमा आर्गुमेन्ट्स वा गाली गलौजको अवस्था पनि रहन सक्नुहुन्छ कतिपय अवस्थामा। र यो मङ्गलको कारण पनि थियो, मृत मङ्गल छ, दाजुभाइले कसैले सहयोग गर्छ वा अरू कसैले सहयोग गर्छ भनेर पर्खेर बस्नुभएको छ भने यो बेकार हुन्छ। मिथुन राशिको लागि जीवनमा सहयोग गर्ने मान्छे बिल्कुल कम हुन्छन् र आफूले बढी सहयोग गर्नुपर्ने अवस्था हुन्छ र आश्विन महिनामा पनि आफूले सहयोग गरेर अगाडि बढ्न सक्नुहुनेछ र त्यो त्यागको भावनाले नै तपाईँलाई अगाडि पुर्याउने हो र तपाईँको जीवनमा उपलब्धिको लागि कसैको सङ्घर्ष त रहन सक्छ, तपाईँको उपलब्धिको लागि त्यो सङ्घर्षको पनि मूल्याङ्कन गर्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आश्विन महिना तपाईँको लागि केही शुभ समय देखिन्छ मिथुन राशिको लागि।
कर्कट राशि,
कर्कट राशिको लागि जब करियरमा के हुन्छ अघिल्लो भिडियोमा मैले भनिसकेको छु। तपाईँको वैवाहिक जीवनमा साधारण चुनौतीहरू हुन सक्ने हुन्छ। यसै पनि तपाईँ कर्कट राशिको हुनुहुन्छ, यसै पनि तपाईँको कर्कट राशिमा चन्द्रमा बस्नु आफैमा के कस्तो किसिमको हुन्छ भने उदारता पनि हुन्छ र त्यो उदारतालाई आफै निल्न सक्ने क्षमता पनि हुन्छ। वा तपाईँभित्र जति किसिमको उदारता छ त्यो उदारतालाई चाहिँ तपाईँले बाहिर नदेखाउन सक्ने अवस्था हुन्छ र यो सँगसँगै तपाईँले चाहिँ आश्विन महिनामा कुनै त्यागको अवस्थिति सिर्जना गर्नुपर्ने हुन्छ र कसैलाई केही सहयोग गर्नु पर्ला। घर परिवारमा आफन्त वा पाहुनाहरू आउन सक्ने अवस्थितिहरू हुन्छ। घर परिवारको लागि पैसा सपोर्ट गर्नुपर्ने अवस्था हुन्छ। साथीभाइको लागि वा अन्य कसैले सहयोग माग्न सक्ने अवस्था हुन्छ। यसमा खुलेर सहयोग गर्न सक्नुहुनेछ किनभने तेस्रो स्थानमा तपाईँको सूर्य र मङ्गल छ। यसै पनि तपाईँ साहसी, आँटिलो, जोसिलो, पराक्रमी वा बौद्धिक माइन्डको हुनुहुन्छ। तपाईँमा केही जिम्मेवारी हुन्छ, अब जो बौद्धिक छ, जो क्षमतावान छ, जिम्मेवारी उसैको हुन्छ। आश्विन महिनामा पनि जिम्मेवारी त तपाईँमै आउने हो र त्यो जिम्मेवारीलाई सही रूपमा तपाईँले प्रस्तुत गर्नुपर्ने हुन्छ समाजको अगाडि। र समाजमा केही चिनिनु छ वा समाजको लागि केही पाउनु छ वा आफ्नो खुसीको लागि केही गर्नु छ भने तपाईँको जीवनमा कुनै खास उपलब्धिहरू हासिल गर्न सक्ने अवस्थिति हुन्छ। र कर्कट राशिको मालिक चन्द्रमा बन्छ र चन्द्रमाको हिसाबले तपाईँको आश्विन महिनामा उतार चढावको अवस्थितिहरू ज्यादा रहन सक्ने अवस्था हुन्छ। तपाईँको करियरको क्षेत्र शुभ छ भनेर मैले भनिसकेको छु। भाग्यको क्षेत्रमा साधारण चुनौतीहरू हुन सक्ने अवस्था हुन्छ, तर आफ्नो भाग्यभन्दा कर्ममा विश्वास गर्नुपर्ने समय छ। कर्कट राशिको लागि चाहिँ त्यसको अपोनेन्ट हुन्छ त्यो शनि हुन्छ। शनि चाहिँ जहिले पनि मेहनतको कारक हुन्छ, त्यसैले जति मेहनत गर्नुहुन्छ त्यति नै तपाईँको शुभ लाभ प्राप्त हुने र शनि शुभ हुने हुन्छ। त्यसैले आश्विन महिनामा कुनै त्यागको साथ शुभ काम गर्नुभयो भने तपाईँको हेल्थ, जब, करियर, उन्नति, प्रगति, सामाजिक जीवन सबै कुरामा एकमुष्ट गतिलो गरी अगाडि बढ्न सक्नुहुनेछ र तपाईँको लागि केही राम्रो हुन सक्ने अवस्थिति छ।
सिंह राशि,
सिंह राशिको लागि सबैभन्दा शुभ समाचार के हुन सक्छ भने तपाईँले जुन कुरा बोल्नु भएको थियो पास्टमा, त्यो आश्विन महिनामा त्यसको फिडब्याक आउने हुन्छ। कुनै नराम्रो कुरा मैले गर्छु भन्नुभएको थियो, कसैलाई चाहिँ तपाईँले श्राप दिनुभएको थियो अथवा तपाईँलाई चाहिँ अरूको लागि राम्रो थिएन र मैले यस्तो नराम्रो काम गर्छु भनेर भन्नुभएको थियो भने तपाईँको त्यही फल घटित हुने हो। तपाईँले कुनै शुभ काम गर्छु र देश र समाजको लागि गर्छु भनेर भन्नुभएको छ भने त्यही फल शुभ घटित हुने हो। र तपाईँको जुन बोलेको व्यवहारहरू पास्टको फिडब्याकको अवस्था हुन्छ यो 5-6 महिनादेखिको, यो 2078 सालको अवस्थितिमा यो असोज महिनामा प्राप्त गर्न सक्ने अवस्थिति हुन्छ। र यो असोज महिनाभन्दा अगाडिको 6 महिना तपाईँको जीवनको एक तरिकाले बित्ने हुन्छ सिंह राशिको लागि र असोज महिना पछाडिको 6 महिना अर्को किसिमले बित्ने हुन्छ तपाईँको लागि। तपाईँको लागि जुन मङ्गल मृत अवस्थामा सेकेन्ड हाउसमा छ र सूर्यको अवस्थिति छ भने तपाईँको जोस, जाँगर, बोली, आकस्मिक सफलता वा उन्नतिको क्षेत्रमा राम्रो हुनेछ। करियरको हिसाबमा, आर्थिक उन्नतिको हिसाबमा त तपाईँको यसै पनि मालामालको समय छ। तपाईँलाई कुनै नयाँ प्रोजेक्टसँग जोडिएर, नयाँ काम करियरसँग जोडिएर, नयाँ व्यक्तिसँग जोडिएर अथवा नयाँ किसिमले कसैको चाहिँ जब अफरहरू आउन सक्ने अवस्थिति हुन्छ। त्यो पनि नसोचेको वा ठुलो परिणाममा आउन सक्ने अवस्थितिहरू हुन्छ। कुनै आकस्मिक हिसाबले आउन सक्नुहुन्छ। तपाईँ आध्यात्मिक हिसाबमा कति हुनुहुन्छ, तपाईँभित्र त्याग कति छ, तपाईँको भित्र जिम्मेवारी कति छ, त्यो धेरै जिम्मेवारी हुनुहुन्छ भने ठुलै परिणाममा आउन सक्ने अवस्था हुन्छ। सामान्य जिम्मेवारी छ त सामान्य अवस्थामा आउन सक्ने हुन्छ। बुधको अवस्था पोजिसनलाई शुभ मानिन्छ। मृत मङ्गल बसेको छ दोस्रो स्थानमा। कुनै जग्गा जमिनलाई लिएर तपाईँले निकै कोसिस गर्नुपर्ने अवस्था हुन्छ। मङ्गल जहिले पनि जग्गासँग जोडिन्छ र सेकेन्ड हाउसमा धनसँग बसेको अवस्था छ। त्यो जग्गालाई धनमा परिणत गर्नको लागि ब्याङ्कमा राख्नुपर्ने अवस्था वा त्यो जग्गालाई धन बनाउनको लागि तपाईँले आफ्नो नाममा पास गर्नुपर्ने अवस्था वा त्यो जग्गा जमिनलाई चाहिँ तपाईँले क्यास फ्लो गर्नको लागि चाहिँ कुनै निश्चित क्षेत्रमा फाइनेन्सियल हिसाबले त्यसलाई अगाडि बढाउनु पर्ने अवस्था पनि हुन सक्ने अवस्था हुन्छ। र कुन समयमा तपाईँलाई समस्या छ वा कुनै समयमा तपाईँलाई बारम्बार टर्चरको अवस्था छ वा ज्यादा मेहनत गर्नुपर्ने समय छ भने त्यसमा निखार आउन सक्ने हुन्छ र तपाईँको आश्विन महिनामा भाग्योदय बाटो खुल्न सक्ने समय छ। त्यसैले आफूलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँको दाजुभाइको विश्वासमा, काका बडाबाउको विश्वासमा अथवा कसै आफन्तको विश्वासमा चाहिँ एकदमै कमजोर हुन सक्ने, कसैलाई चाहिँ विश्वास गरियो भने त्यसबाट धोका वा घात हुन सक्ने अवस्थितिहरू चाहिँ देखिन्छ। र तपाईँको लाइफमा तपाईँले आफूले आफूलाई चुनौतीमा राख्नुभएको छ भने त्यो चुनौतीबाट बाहिर निस्कन सक्नुहुन्छ। गभर्मेन्टको हिसाबमा तपाईँको आर्थिक लाभ हुन सक्ने अवस्था हुन्छ। डबल स्यालेरीको चान्सेस वा चाहिँ तपाईँले काम गरेको ओटी वा एकदमै ठुलो परिणाममा स्यालेरीको चान्सेस आश्विन महिनामा बन्न सक्ने अवस्थिति छ। अत्यन्त शुभ समय छ। घरमा पाहुनाको आवत जावत हुनेछ। म्याक्सिमम खर्च हुन सक्ने अवस्था रहने हुन्छ। मिष्टान्न भोजनहरू प्राप्त गर्न सक्ने समय छ। कसै साथीभाइको घरमा जान सक्ने अवस्थितिहरू हुन्छ र कुनै खास किसिमको उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ र तपाईँको भाग्यले पनि साथ दिएको महसुस हुने हुन्छ र कर्मले पनि साथ दिन सक्ने अवस्था छ। आफ्नो कामलाई म्यानेज गर्नलाई अलिक कठिन हुन सक्ने अवस्था छ। यो कठिनताको बावजुद पनि तपाईँको लागि राम्रो हुनेछ। एजुकेसनको क्षेत्र सामान्य हुनेछ। आफ्नो वैवाहिक जीवनमा राम्रो हुनेछ। लभ सम्बन्धमा धोका पाउन सक्ने अवस्था हुनेछ र आफ्नो कुटुम्बसँग जोडिएर तपाईँले पैसा लिनुपर्ने हुन्छ। जहाँ विवाह गर्नुभएको छ त्यो परिवारसँग अथवा चाहिँ आफ्नो कुटुम्बहरूसँग पैसा लिएर चाहिँ तपाईँले आफ्नो करियर लाइफलाई अगाडि बढाउनु पर्ने अवस्थिति हुन्छ। सबै एकमुष्टमा भन्ने हो भने सिंह राशिको लागि कुनै खास समय छ र आफूलाई निकै अगाडि लिएर जान सक्नुहुनेछ।
कन्या राशि,
कन्या राशिको लागि यसै पनि तपाईँको घमण्ड बढ्न सक्ने समय छ। तपाईँको लग्नमा बसेको सूर्य र मङ्गलको सम्बन्ध, यो सम्बन्धले तपाईँको जीवनमा चुनौती दिन सक्ने अवस्थिति छ। तपाईँमा आफूमा जति त्यागको भावना छैन, जति घमण्ड छ, जति अर्काको लिएर खाउँ भन्ने भावना छ, वा चाहिँ कुनै पनि मानिलिउँ कुनै पनि जग्गा किन्नु छ, त्यो जग्गामा चाहिँ उसलाई यति कममा दिन पाए चाहिँ यति मलाई हुन्थ्यो भन्ने तपाईँलाई त्यो किसिमको व्यापार छ भने मृत मङ्गल लग्नमा बसेको अवस्था छ। यो समयमा शनिले काम गर्ने हुन्छ। तपाईँको कुनै किसिमको कपट्याइ वा त्यस्तो किसिमको काम छ भने त्यो रोकिन सक्ने हुन्छ र त्यसले तपाईँको पैसालाई वर्षौँ राख्न सक्ने हुन्छ। त्यसैले आश्विन महिनामा ख्याल गर्नुहोस्, तपाईँले अरू विन विनमा काम गर्नुपर्ने अवस्था छ। उसले पनि जितोस्, मैले पनि जितौँ, उसले पनि नाफा खाओस्, मैले पनि खाउँ। सेयर मार्केटमा तपाईँले सेयर बेच्दै हुनुहुन्छ भने यो अब 15 दिन चाहिँ यति बढ्छ, यति बढिसके पछाडि चाहिँ फेरि घट्न थाल्छ, त्यो बढेको अन्तिम बिन्दुमा बेच्छु भनेर तपाईँले भन्नुभएको छ भने उसको लागि त नाफा छैन नि त जसले किन्छ। यसरी तपाईँले सेयर मार्केटमा पनि काम गर्नुभयो भने तपाईँ त्यहाँबाट पनि फेलियर हुन सक्ने चान्सेस ज्यादा हुन्छ। त्यसैले तपाईँले यो कुरा बुझ्नुहोस्, विन विनमा काम गर्नुहोस्, उसले पनि खाओस्, तपाईँले पनि खानुहोस्, यो हिसाबमा तपाईँको लागि राम्रो हुन्छ। इन्भेस्टमेन्टको हिसाबले तपाईँको बिजनेसको क्षेत्र राम्रो छ। बाउ बराजुको लङ बिजनेस कसैले गर्नुभएको हुन्छ, जस्तो मारवाडी समुदाय हुन्छ, तपाईँहरूको लागि सबैभन्दा राम्रो समय हो यो। तपाईँको बुवा हजुरबुवाले गर्नुभएको बिजनेसलाई चाहिँ एकैचोटि आश्विन महिनामा अगाडि लिएर जान सक्नुहुनेछ। र आश्विन महिनामा बिजनेसको हिसाबले तपाईँ कन्या राशिको लागि अत्यन्त कुनै खास अवस्थितिहरू रहन सक्ने हुन्छ। यात्रा हुन्छ, घर परिवार भेटघाटको अवस्थितिहरू रहन्छ, मिष्टान्न भोजनहरूको अवस्था छ, कुनै खास तरिकाले आफ्नो लाइफलाई अगाडि बढाएर लिएर जान सक्नुहुनेछ। भाग्य उन्नतिको प्रगतिको अवस्था पनि अत्यन्त राम्रो हुन सक्ने हुन्छ। स्वास्थ्य नाजुक छ भने यो पनि राम्रो गर्न सक्नुहुन्छ। देश विदेशको यात्रा हुन सक्ने हुन्छ, इन्भेस्टमेन्ट हुन सक्ने अवस्था हुन्छ। तपाईँको सामाजिक हिसाबमा चाहिँ कुनै खास किसिमको उत्तरदायित्व वहन गर्नुपर्ने अवस्था हुन्छ। आफ्नो पारिवारिक हिसाबमा सहयोग गर्नुपर्ने अवस्था हुन्छ र कसैको आफ्नो रिलेटिभ्स वा रिलेसनको व्यक्तिको चाहिँ आकस्मिक कुनै एक्सिडेन्ट वा सामान्य चुनौती भएको खबर पनि आउन सक्ने अवस्थितिहरू रहन्छ र यो समयमा पनि सहयोग गर्न सक्नुहुनेछ। तपाईँ कन्या राशिको लागि शुभ छैन भनेर मैले काहीँ पनि भनेको छैन, तपाईँको लागि राम्रै राम्रो छ, तर तपाईँमा कतै त्याग छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। लग्न भनेको त्याग हो, जिम्मेवारी हो, तपाईँको पर्सनालिटी हो, तपाईँको डिप्रेस पर्सनालिटी यसै पनि छ। यसै पनि तपाईँलाई चाहिँ दुई चारजना व्यक्तिले ठगिसकेको अवस्था छ, तपाईँ पनि ठग्ने सिचुएसनमा हुनुहुन्छ भने तपाईँको लाइफमा राम्रो समय छैन भनेर बुझ्न सक्नुहुन्छ यो आश्विन महिना। त्यसैले उदारताको हिसाबले काम गर्नुहोस्, दोस्रोसँग नठगिनुहोस्, आफ्नो लाइफलाई अगाडि बढाउनुहोस्। तपाईँको व्यापार व्यवसायको हिसाबले, कुनै आर्थिक उपलब्धिको हिसाबले, मान सम्मान इज्जत प्रतिष्ठाको हिसाबले, यात्राको हिसाबले राम्रो हुन सक्ने हुन्छ। तपाईँको घर परिवारसँग भेटघाट हुनलाई कुनै पनि हिसाबमा राम्रो भए तापनि केही न केही हिसाबमा चाहिँ तपाईँलाई चुनौती आउन सक्ने हुन्छ। तपाईँले पैसा पेमेन्ट गर्नुपर्ने अवस्था रहन पनि सक्छ। घर परिवारको व्यक्तिको यो हिसाबमा तपाईँलाई गाह्रो भएको अवस्था हुनसक्छ। कुनै न कुनै हिसाबमा कुनै न कुनै चुनौतीको अवस्था छ, तर तपाईँको लागि हेल्थको हिसाबमा अथवा चाहिँ सम्बन्धको हिसाबमा, लभ सम्बन्धको हिसाबमा, एजुकेसनको हिसाबमा सबै कुरालाई म्यानेज गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने काम त मेरो हो, तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने काम तपाईँको हुन्छ। तर खासमा के चाहिँ हुन्छ भने तपाईँको आश्विन महिनामा आत्मविश्वास चाहिँ एकदमै राम्रो हुनेछ।
तुला राशि,
अर्को राशि तुला राशि हुनेछ। तुला राशिको द्वादश स्थानमा सूर्य र बुधको संयोग, मङ्गलको पनि संयोग। हस्पिटलको हिसाबमा, स्वास्थ्यको हिसाबमा पैसा खर्च हुन सक्ने स्थितिहरू हुन्छ। करियरको हिसाबले सङ्घर्षपूर्ण हुन्छ। कुनै किसिमको तपाईँको कोर्ट केस छ भने त्यसमा चाहिँ पराजयको अवस्थितिहरू छ। पुलिस केसहरू हुन सक्ने सम्भावना हुन्छ। डिभोर्स केसहरू हुन सक्ने सम्भावनाहरू हुन्छ। लभ सम्बन्धको हिसाबले चाहिँ ब्रेकअपको सम्भावनाको समय छ। आर्थिक हिसाबले खर्च ठुलो चुनौतीको अवस्था हुन्छ। विदेशबाट चाहिँ पैसाहरू आउन सक्ने हुन्छ। तपाईँलाई आइएमईको हिसाबमा कुनै रेमिटेन्सहरू आउन सक्ने अवस्थितिहरू रहन्छ। तपाईँको सङ्घर्षशील समय हो, चुनौतीशील समय हो। घरको खर्चलाई धान्न मुस्किल हुनेछ र तपाईँले आफूलाई एउटा चाहिँ निकै कठघरामा उभिएको महसुस हुनेछ र तपाईँको लागि आश्विन महिनामा ठुलो परिणाममा चुनौतीको अवस्था हुन्छ। सेयर मार्केट लसमा जान सक्ने अवस्था हुन्छ। भाग्यले तपाईँलाई अगाडि लिएर जाने अथवा तपाईँले इन्भेस्ट गरेको क्षेत्रबाट चाहिँ चुनौती दिने धेरै कुराको टचरको अवस्थाहरू रहन सक्ने हुन्छ। तर यो हुँदा हुँदै मेरो समय कहिले सुध्रिन्छ भन्दा तपाईँ आफैभित्र त्यो सम्भावना हुन्छ कि तपाईँको जति बुद्धि हुन्छ, बुद्धिकारक बुध त द्वादश स्थानमा सूर्यसँगै बसेको अवस्था छ र तपाईँको शुक्रको अवस्थिति छ। शुक्रको अवस्थिति त विशेष गरेर तपाईँको शुभ अवस्थामा छ। शुक्रले त तपाईँलाई राम्रो मानेको छ लक्ष्मीको हिसाबमा। बुद्धि कति प्रयोग गर्नुहुन्छ भन्ने कुरा नै सबैभन्दा राम्रो ठुलो कुरा हो। तपाईँको बुद्धिमा तपाईँको क्षमता निर्भर हुने हुन्छ। त्यसैले तपाईँको चाहिँ सम्बन्धको वैवाहिक जीवनको हिसाबमा अत्यन्त शुभ, जो शुभ सम्बन्धमा हुनुहुन्छ, लभ सम्बन्धमा शुभ जो शुभ सम्बन्धमा हुनुहुन्छ, र एजुकेसनमा शुभ जो एजुकेसनको लागि शुभ सम्बन्ध हिसाबमा हुनुहुन्छ। र यो सबै कुरामा शुभ छ। तर समस्या हुँदा हुँदै पनि शुभ हुँदैन भन्ने त हुँदैन नि त। शुभ हुँदा समस्या हुँदैन भन्ने त हुँदैन नि त। यो सबैलाई एकमुष्ट मिलाएर हेर्ने हो भने तुला राशिको लागि अत्यन्त खास समय हुन सक्ने अवस्थिति हुन्छ। करियरको हिसाबले, आर्थिक उन्नति प्रगतिको हिसाबले, सामाजिक जीवन र सफलताको हिसाबले, भाग्य र उपलब्धिको हिसाबले तपाईँको लागि केही सकारात्मक समय देखिन्छ तुला राशिको लागि। सामाजिक जीवनको हिसाबमा, नेमफेमको हिसाबमा, साथीभाइको हिसाबमा, घर परिवारको हिसाबमा सबै कुरालाई एकमुष्ट हिसाबमा तपाईँले कुनै पैसामा लगेर परिणत गर्नुपर्ने समय र खर्चको हिसाबले तपाईँले आफूलाई म्यानेज गरेर राख्नुपर्ने अवस्था छ। मान सम्मान इज्जत प्रतिष्ठाहरू पाउन सक्ने हुन्छ। देश विदेशको यात्रा हुनेछ। घर परिवारमा भेटघाटको अवस्थिति हुन्छ। मिष्टान्न भोजनहरूको अवस्था छ। कुनै खास राम्रो समय बित्न सक्ने अवस्थिति हुन्छ आश्विन महिनामा तपाईँको लागि।
वृश्चिक राशि,
अर्को राशि वृश्चिक राशि हुनेछ।
वृश्चिक राशिको लागि एकादश स्थानमा विशेष गरेर सूर्य, मङ्गल र बुधको संयोग हुनेछ। बुधको कारणले गर्दा तपाईँको धेरै ठुलो उन्नतिको अवस्था हुन्छ। आकस्मिक लाभको अवस्था करियरको हिसाबले मैले भनिसकेको छु। लभ सम्बन्धको हिसाबमा तपाईँको चुनौतीहरू हुन सक्ने अवस्थिति हुन्छ। तपाईँको रोमान्टिक जीवनको हिसाबमा, भावनात्मक जीवनको हिसाबमा अथवा पारिवारिक सम्बन्धको हिसाबमा समस्याको समय छ। एजुकेसनको हिसाबले समस्या हुन सक्ने हुन्छ। वैवाहिक जीवनको हिसाबमा, पारिवारिक सम्बन्ध र यात्राको हिसाबले तपाईँले केही कठिनपूर्ण समय व्यतीत गर्नुपर्ने अवस्थितिहरू रहन्छ। तपाईँलाई एक किसिमको नकारात्मक ऊर्जाको टर्चर हुन सक्ने अवस्था अथवा कुनै न कुनै क्षेत्रमा काम नबन्न सक्ने अवस्था, तपाईँको गरेको काममा ढिला सुस्ती हुन सक्ने अवस्था, सङ्घर्षको समय चाहिँ हुन सक्ने हुन्छ। तर यो सङ्घर्षबाट तपाईँको शत्रुहरू पराजयसहित सर्व प्रकारको सुखहरू प्राप्त गर्न सक्ने र आश्विन महिनामा तपाईँको लागि अत्यन्त सही हुन सक्ने अवस्थितिहरू हुन्छ। मान सम्मान, इज्जत, प्रतिष्ठा र स्वास्थ्यको हिसाबले पनि केही शुभ समय रहन सक्ने हुन्छ र स्वास्थ्यमा विशेष गरेर आफूलाई केयर गर्नु पर्ने हुन्छ र स्वास्थ्यमा म के गर्दैछु, स्वास्थ्यको हिसाबले कहाँ जाँदैछु अथवा स्वास्थ्यमा मेरो के हुँदैछ भनेर आफूलाई केयर गर्न सक्नुहुन्छ। एक किसिमको भित्री ज्ञान पनि प्राप्त गर्न सक्नुहुनेछ र भित्री ज्ञानको कारणले गर्दा तपाईँको आध्यात्मिक शक्तिको हिसाबले गर्दा जग्गा जमिनको कारोबार, सेयर मार्केटदेखि लिएर तपाईँको व्यापार बिजनेसको क्षेत्रले गर्दा, करियरको उचाइको कारणले गर्दा निश्चित क्षेत्रमा समाजमा मान सम्मान, इज्जत, प्रतिष्ठा र कुनै किसिमको अवार्डहरू प्राप्त गर्न सक्नुहुनेछ र वृश्चिक राशिको लागि सङ्घर्षसँगै खुसीको अवस्थितिहरू हुन्छ। आश्विन महिना शुभ छ।
धनु राशि,
धनुराशिको दशम स्थानमा सूर्य र मङ्गलको संयोग, यो अत्यन्त राम्रो संयोग हो। करियरको हिसाबले, आर्थिक उन्नतिको हिसाबले, प्रगतिको हिसाबले, सामाजिक जीवनको हिसाबले, भोटिङको हिसाबले कुनै किसिमको भोटिङ पाउनु छ अथवा तपाईँले आफ्नो जीवनलाई कुनै किसिमबाट अगाडि लिएर जानुपर्ने अवस्था छ वा तपाईँले चाहिँ आफ्नो समाजमा चिनिनु छ, तपाईँलाई चाहिँ कुनै किसिमको टिकटको आवश्यकता छ, तपाईँले काहीँ चाहिँ प्रतिद्वन्द्वीमा अगाडि जानु छ र मन्त्री हुनुपर्ने अवस्था छ वा चाहिँ तपाईँले चाहिँ कुनै खाली ठाउँमा गएर चाहिँ आफूलाई त्यहाँनिर एउटा खास किसिमको व्यक्तित्व बनाएर राख्नु छ वा सामाजिक जीवनमा केही गर्नु छ भने तपाईँ धनुराशिको लागि अत्यन्त सही छ। अब धनुराशिको जीवनमा ठुलो प्रगतिको सम्भावना छ। तपाईँले आफूलाई सम्हाल्न सकिसक्नु भएको छ, अरूसँग बदला लिन सक्ने पनि क्षमता तपाईँले विस्तार गरिसक्नु भएको छ। आध्यात्मिक हिसाबमा पनि तपाईँ अगाडि हुनुहुन्छ, शत्रुलाई परास्त गर्ने पनि खुबी तपाईँमा छ। साम दाम दण्ड भेदको रणनीति पनि तपाईँभित्र छ भने तपाईँको आश्विन महिनामा अत्यन्त शुभ अवस्थितिहरू रहन्छ। र आफू तल पर्नुको कारण त धनुराशिको लागि मैले भनिसकेको छु र जसले गर्दा तपाईँ तल पर्नु भएको थियो त्यो सबै कुरालाई छिचोलेर तपाईँ अगाडि आइसक्नु भएको अवस्था छ। आश्विन महिनामा धनुराशिको लागि निकै खास अवस्थितिहरू रहने हुन्छ र समाजमा मेरो पनि इज्जत रहेछ वा समाजमा म पनि केही रहेछु भनेर तपाईँले देखाउन सक्ने अवस्थितिहरू रहन्छ। यो सँगसँगै पारिवारिक सम्बन्ध, लभ सम्बन्ध र हेल्थलाई सुधार गर्दै तपाईँ अगाडि जानुभयो भने सर्वत्र क्षेत्रमा सर्वत्र किसिमको सुखहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको बृहस्पतिको कारण चाहिँ वक्री बृहस्पति भएको अवस्था छ र मकर राशिको बृहस्पति पनि भन्न मिल्छ, वक्री अवस्थामा भएको बृहस्पति। यसले गर्दा तपाईँको खर्च र यात्रा, टाढासम्मको यात्रा, घर परिवारको भेटघाट अथवा घर परिवारमा सहयोगको अवस्थिति, खर्च ज्यादा भए तापनि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। धनुराशिको लागि शुभ समय छ।
मकर राशि,
मकर राशि भावनात्मक प्रताडना वा पीडित अवस्थामा त हुनुहुन्छ। लग्नमा शनिको अवस्था छ राशिको हिसाबले बृहस्पति वक्री भएर दशम स्थानमा असोज महिनामा आउने हुन्छ, गुरुचण्डाल योग त बन्ने अवस्था हुन्छ। तर सामाजिक जीवनको हिसाबले मन्त्री बन्न सक्ने समय हो वा कुनै खास किसिमको पोस्टहरू प्राप्त गर्न सक्ने समय हो। तर सबै कुरा सबै सामाजिक जीवनमा हुनुहुन्छ भन्ने हुँदैन वा समाजको लागि सबैले राम्रो काम गरिरहनु भएको छ भन्ने त हुँदैन। तपाईँ स्वार्थमा पनि हुनुहोला, सबैले त्याग गरेको हुन्छ मकर राशिको व्यक्तिले भन्ने त हुँदैन। आश्विन महिनामा त मकर राशिले तपाईँको जीवनमा के कति त्याग गर्नुभएको छ त्यो खोजेको अवस्था छ। साढे सातीको मध्य समय छ, राहुको अवस्था त्यही हिसाबमा बुद्धि स्थानमा बसेको अवस्था छ। यो सँगसँगै तपाईँको लग्न स्थानमा बृहस्पति र शनिको संयोग छ। कुम्भ राशिको बृहस्पति भए पनि बकरीको अवस्था छ, फल दिने भनेको मकर राशिकै बृहस्पतिले हो। तपाईँको अब सामाजिक जीवनमा तपाईँ हुनुहुन्न र तपाईँमा त्याग छैन भने तपाईँको लागि सबैभन्दा सकारात्मक समय नहुन सक्ने अवस्था हुन्छ। नेगेटिभ समय, सङ्घर्षशील समय, यात्रामा कठिनाइको अवस्था, पारिवारिक द्वन्द्वको अवस्था अथवा चाहिँ तपाईँले जे चाहनुहुन्थ्यो त्यो पाइएन भने त असन्तुष्टि हुन्छ। असन्तुष्टि नै असन्तुष्टिको समय। तपाईँलाई भोलि तपाईँ एक दीर्घकालीन व्यक्तित्व हो, आजै सबै कुरा पाउँ र सफल हुँ भने त तपाईँलाई लाग्दैन, त्यो हिसाबमा त तपाईँ सुखी हुनुहुन्छ। तर आश्विन महिनामा अर्को कुरा के हुन्छ भने भाग्य स्थानमा सूर्य, मङ्गल र बुधको संयोग छ। सूर्य मङ्गल सुपराक्रम योग भाग्य स्थानमा, यो सँगसँगै बुध पनि भाग्य स्थानमा, यो तीनवटा ग्रहहरूको संयोग, अग्निकारक ग्रहहरूको संयोग, यो सँगै बुधको संयोग, यस्तो संयोग त भाग्य स्थानमा राम्रो मान्दैन। तपाईँको जीवनमा चुनौती त निश्चित छ। आफूले आफूलाई धोका दिने समय हो यो। कसैको लागि त्याग गर्न नसक्ने र त्याग नगरे पनि मैले त्यो कुरा प्राप्त गरौँ भनेर चिताउने अवस्थाहरू देखिन्छ। यो समयले पनि तपाईँको जीवनमा चुनौती दिन सक्ने अवस्थिति हुन्छ। तर के बलियो पक्ष छ तपाईँको जीवनमा भने तपाईँ सामाजिक जीवन वा कसैको लागि केही गर्नुहुन्छ, शुभ होस् अरूको लागि भनेर चिताउनु भएको अवस्था छ भने यो राम्रो हुनसक्छ।
वैवाहिक जीवनमा केही सुधारको महसुस हुन सक्ने हुन्छ। एजुकेसन र लभ लाइफमा राम्रो हुन सक्ने हुन्छ। तपाईँको वैवाहिक जीवनमा राम्रो हुन सक्ने हुन्छ वा तपाईँको विवाह हुन सक्ने अवस्था हुन्छ वा आफूले विवाह गर्न चाहने मान्छेलाई भेट्न सक्नुहुन्छ वा पारिवारिक हिसाबमा कुरा गर्न सक्ने अवस्था हुन्छ। पारिवारिक सहयोग मिल्नेछ र सामाजिक जीवनको हिसाबमा समाजले पनि सहयोग गर्न सक्ने अवस्था छ। एक किसिमको आत्मज्ञान फुर्न सक्ने अवस्था हुन्छ र तपाईँको चाहिँ कसैको सपोर्ट रहन सक्ने हुन्छ, आध्यात्मिक सपोर्ट रहने हुन्छ। पारिवारिक जीवनमा केही सन्तुष्टिको लागि तपाईँले आध्यात्मिक सपोर्टहरू लिन सक्नुहुने हुन्छ र दीर्घकालीन योजनाहरू बन्नेछन् र त्यसमा इन्भेस्टमेन्ट हुन सक्ने अवस्था हुन्छ र केही सकारात्मक व्यक्तित्वको सहयोग रहन्छ, सामाजिक व्यक्तित्वको सहयोग रहन्छ वा कुनै बिजनेसको व्यक्तिहरूबाट सहयोग लिएर आफ्नो कामलाई अगाडि बढाउन सक्नुहुनेछ। भाग्य उन्नति र प्रगतिको हिसाबले तपाईँको लागि राम्रो छ। समग्रमा तपाईँको त्याग बराबरको पैसाहरू प्राप्त गर्न सक्नुहुनेछ र आफूलाई एउटा निश्चित क्षेत्रमा निश्चित बाटोमा दीर्घकालीन सोचाइमा अगाडि लिएर जान सक्नुहुनेछ र नयाँ किसिमको तपाईँको क्रिएटिभ क्षमताहरू बढ्न सक्ने हुन्छ र बिजनेसको हिसाबले केही नयाँ र केही नौलो हुने वा सकारात्मक परिवर्तन हुन सक्ने हुन्छ। आकस्मिकताको हिसाबले कमजोरीको अवस्था, आकस्मिक कमाइको हिसाबले साधारण, दीर्घकालीन लगानीको हिसाबले अत्यन्त शुभ समय देखिन्छ मकर राशिको लागि।
कुम्भ राशि,
कुम्भ राशिको लागि अष्टम स्थानमा सूर्य मङ्गल बुधको योग। आकस्मिक हिसाबमा तपाईँ चुनौतीमा फस्दै हुनुहुन्छ। तपाईँले सरकारी क्षेत्रमा गलत काम गर्नुभएको छ भने जेल नेल हुन सक्ने सम्भावना छ। कोर्टले तपाईँलाई हराउन सक्ने सम्भावना छ। सङ्घर्षमा तपाईँ रहनुहुनेछ। तपाईँको चुनौतीहरू म्याक्सिमम भएको अवस्था छ। तर आकस्मिक धनलाभहरू चाहिँ कुनै न कुनै समयमा हुन सक्ने हुन्छ। आकस्मिकताको पहिचान दिने हुन्छ अष्टम स्थानको मृत मङ्गलले। तपाईँको जग्गा जमिनसँग जोडिएर कुनै किसिमको काम गर्दै हुनुहुन्छ, सेयर मार्केटसँग कुनै किसिमको काम गर्दै हुनुहुन्छ भने विन विनमा काम गर्नुहोस्। उसले पनि खाओस्, मैले पनि खान्छु, मैले मात्रै खान्छु भनेर तपाईँले जुन किसिमको स्वार्थी भावना देखाउनुहुन्छ त्यो अनुरूप तपाईँको जीवनमा चुनौती आउन सक्ने हुन्छ। यसले तपाईँलाई एकदमै कठिन परिस्थितिमा आश्विन महिनामा लिएर जान सक्ने हुन्छ। आश्विन महिनामा कतैबाट आकस्मिक ठुलो धनलाभ हुँदैछ भनेर मैले भनेको होइन। सामान्य हिसाबमा धनलाभ गर्न सक्नुहुन्छ, आफ्नो जीवनलाई म्यानेज गर्न सक्नुहुन्छ, खर्च ज्यादा हुन सक्ने हुन्छ, पारिवारिक एक भेटघाट हुन सक्ने हुन्छ, यात्राको अवस्था इत्यादिहरू हुन सक्ने हुन्छ, देश विदेशको यात्रा हुन सक्ने हुन्छ, नयाँ सङ्घर्षको अवस्थाहरू रहन सक्ने हुन्छ र तपाईँको जीवनमा केही फलिफापको अवस्थाहरू देख्न सक्नुहुनेछ। र फलिफाप भए पनि तपाईँको सङ्घर्ष व्यापक चुनौती नै चुनौतीको कठिन घेराबिन्दुको बिचमा बसेर तपाईँले काम गर्नुपर्ने हुन्छ। तपाईँको घेराबन्दीको बिचमा हुनुहुन्न त मैले भनेको छुइनँ। पहिलेदेखि तपाईँलाई केही न केही चुनौती छ, वैवाहिक जीवनलाई लिएर अथवा सम्बन्धको हिसाबलाई लिएर, आर्थिक अवस्था अथवा वैवाहिक जीवन अथवा सम्बन्ध अथवा आर्थिक अवस्थालाई लिएर चुनौतीको अवस्था छ भने त्यसमा चाहिँ चुनौती अवस्थाहरू थपिन सक्ने अवस्था हुन्छ। तपाईँलाई केही न केही किसिमको जटिलताहरू चाहिँ आउन सक्ने हुन्छ। यो जटिलतालाई पन्साएर अगाडि बढ्न सक्नुहुन्छ। स्वास्थ्य, सम्बन्ध र आफ्नो बुद्धि विवेकलाई सही ठाउँमा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि अत्यन्त शुभ समय देखिन्छ कुम्भ राशिको लागि।
मीन राशि।
मीन राशिको लागि सप्तम स्थानमा बुधको अवस्थिति छ, सूर्य र मङ्गल छ र तपाईँको कुनै आश्विन महिनामा कुनै आकस्मिक लाभहरू हुन सक्ने अथवा बिजनेसमा कुनै किसिमको सकारात्मक परिवर्तन हुन सक्ने समय त हो तपाईँको लागि। तर के हुन्छ भने आकस्मिकताभित्र पनि मृत मङ्गल सप्तम स्थानमा छ। आकस्मिक एकातिरबाट घाटा भयो भने त्यो घाटा पुर्ताल गर्न अर्कोतिर खाडल खन्नुपर्ने अवस्था हुन्छ। त्यसैले एक ठाउँको लोन तपाईँले तिरेर अर्को ब्याङ्कबाट लोन झिक्नुपर्ने अवस्था हुन्छ र यसमा पनि तपाईँको लागि यो फलिफापको अवस्था मान्नुहुन्छ भने यो ठिकै छ। र तपाईँको बिजनेसमा केही नयाँ आउन सक्ने हुन्छ, बिजनेस बढ्न त सक्ने अवस्थिति हुन्छ। समग्रमा तपाईँको यात्रा टाढा टाढाको यात्रा हुन सक्ने हुन्छ, घर परिवारसँगको भेटघाटको अवस्था हुन्छ या कतै यात्रा गर्न सक्नुहुन्छ, कुनै मिष्टान्न भोजनहरू प्राप्त गर्न सक्ने अवस्था छ आश्विन महिनामा। र तपाईँको चाहिँ लाइफ पार्टनरसँग चाहिँ झगडा हुन सक्ने अवस्था हुन्छ। आर्थिक कारोबारलाई लिएर कुनै न कुनै किसिमको चुनौतीको अवस्थाहरू पनि देखिन्छ र मीन राशिको लागि चुनौती नै चुनौती हो भनेर मैले भन्दिनँ। तपाईँको लागि मैले लामो समयदेखि राम्रो हुँदै आएको अवस्थालाई वर्णन गरेको छु र राम्रो हुँदै आए तापनि समस्या बिचबिचमा हुन्छ भन्ने कुरालाई त तपाईँले स्वीकार गर्नुपर्छ। तपाईँमा कति त्याग छ, कति आत्मविश्वास छ, कति भावहरू छ, कति अरूको लागि सहयोग गर्नुभएको छ, कति समाजको लागि गर्नुभएको छ, त्यसको फिडब्याक तपाईँले पाउने हो। चेतनाको लेभलको स्तरलाई चाहिँ बृहस्पतिले हेर्नुहुन्छ। बृहस्पति एकादश स्थानमा भन्छु मैले। यो अवस्थामा पनि तपाईँको लागि केही सकारात्मक शुभ समाचारहरू, सन्तानको कन्सिभिङको अवस्था अथवा चाहिँ लाइफ पार्टनरसँगको चाहिँ एक आपसको चाहिँ सामान्य भावनात्मक अवस्थाहरू राम्रो हुन सक्ने हुन्छ। रोमान्टिक इस्युहरूको आफ्नो ठाउँमा छ। यो सँगसँगै तपाईँको जीवनमा केही सकारात्मक परिवर्तनको अवस्था छ। हेल्थको कुरा लिएर केयर गर्न सक्नुहुनेछ। आफूलाई बुद्धि विवेकपूर्वक अगाडि बढाउनु भयो भने तपाईँले आफ्नो बिजनेस, अरूको बिजनेस वा करियरको हिसाबले, इन्भेस्टमेन्टको हिसाबले आफूलाई अगाडि लिएर जान सक्नुहुनेछ। यो सँगसँगै यो भाद्र महिना पछाडिको समय र आश्विन महिनाको समय तपाईँको लागि अत्यन्त शुभ हुन सक्ने अवस्था हुन्छ र आश्विन महिनामा तपाईँ मीन राशिको लागि सही समय देखिन्छ र तपाईँले आफ्नो लाइफलाई सही तरिकाले अगाडि बढाउन सक्नुहुनेछ। यस्तै राशिसँग जोडिएर विभिन्न किसिमको भिडियो लिएर आउनेछौँ। जे सेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.